छोराछोरीहरू सुन त, हो पढ्न गाह्रो हुन्छ होइन। 12 कक्षा पढ्ने बित्तिकै विदेश जान गएका छन् सबैजना, पैसा कमाएका छन्, घरको ऋण तिरेका छन् होइन। आफूले ऋण तिरे पनि होइन, दाजुभाइ दिदीबहिनीहरूले घरबाट व्यापार गर्नलाई लिएको ऋण, के के गर्न लागेको ऋण, बाबाआमालाई थाप्लामा पर्छ, बाबाआमाको ऋण तिर्ने भनेर विदेश जानुहुन्छ होइन। घरको तला थपेको यो त्यो होइन, बाबाआमाको छोराछोरी हुर्काएको गरेको के के हो आफ्नो ठाउँमा छ। अरूभन्दा नि पढ्न गाह्रो भएर भाग्ने के, जा जा फेल भइन्छ कि यो गरिन्छ, ए भइहाल्छ नि, के भएर पैसा भएपछि भइहाल्छ नि भनेर, अनि भएको गर्लफ्रेन्ड बोयफ्रेन्डले जा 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 भन्छन्, किनकि दुगुनो गाई बन्नुहुन्छ तपाईँ त्यसपछि है। त्यसो उनीहरूलाई नि पैसाले सपोर्ट गरिराख्नुहुन्छ। त्यो पढाइ छोडेर विदेश जाने काम चाहिँ नगर्नु। पढाइ एउटा कम्प्लिट गर्नु, सर्टिफिकेसन लिनु, आफ्नो हातमा सर्टिफिकेट केही लिएर मात्रै विदेश जानु। किनकि विदेशमा गएर कति वर्ष काम गर्नुहुन्छ, 2-4 वर्ष, 3-4 वर्ष, 10-12 वर्ष, अनि त्यसपछि फर्केर आएर नेपालमा के काम गर्ने? विदेश अर्काको माटोमा त बस्नु दिँदैन, फर्केर त आउनु पर्यो। अनि के हुन्छ, कहिले पैसालाई व्यवस्थापन गर्न सिकेको छैन, किनकि त्यही परिवारमा हुर्किनु भएको छ, ऋणमाथि ऋण, पैसा छ्यालबाल यताउता होइन, आफूलाई केही पनि गरेको छैन। भनेपछि त्यो पैसा पनि कमाएको पैसा पनि केही जोग्नेवाला छैन, आफ्नो जोन पनि जान्छ, यौवन पनि जान्छ, अनि त्यसपछि पैसा पनि हुँदैन। आफ्नो बच्चा हुर्काउने बेलामा फेरि हात लाए शून्य, फेरि लोग्नेलाई विदेश पठायो अथवा आफू विदेश गयो, न आफ्नो बच्चा आफूले हुर्कायो, न जागिर खायो, न के गर्ने के गर्ने। त्यही एउटा भुमरीमा जुनबाट निस्किन खोज्नु भएको छ नि गरिबीको चक्रव्यूहबाट, त्यसमा फेरि झन् गर्दै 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 जानुहुन्छ। अब त शरीर पनि हुँदैन, कोही पनि हुँदैन के, कोही पनि हुँदैन। आफ्नो लागि आफैले सोचेको छैन भने अर्कोले सोच्छ भनेर हुन्छ। एक गर्लफ्रेन्डले बोयफ्रेन्डले जा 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 बरु त दिएन मलाई पैसा, अनि विदेश गएपछि फेरि माया पाउनुको लागि पैसाले किनिराख्नुहुन्छ, पैसा पठाइराख्नुहुन्छ, पैसा पठाइराख्नुहुन्छ, घर जोड्नुहुन्छ, बार जोड्नुहुन्छ, के के गर्नुहुन्छ, अनि पछि गएर त्यो सम्बन्ध पनि डिभोर्स हुन्छ। अनि सबै सम्पत्ति सबै लोग्नेलाई स्वास्नीलाई बुझाएर फेरि शून्यबाट सुरु गर्नुपर्ने हुन्छ। किनकि कहिले पनि सँगै बस्न सिकेको छैन, माया बाँड्न सिकेको छैन, आफूले आफूलाई माया गर्न सिकेको छैन, आफ्नो बच्चा आफैले हुर्काउनुपर्छ भनेर सिकेको छैन, पैसा कसरी लगानी गर्ने, कसरी व्यवस्थापन गर्ने सिकेको छैन, कति कुरा छ क्या हेर्नु न। भाग्ने सर्टकट खोजेर चाहिँ छैन है, सर्टकट चाहिँ नखोज्नु। यहाँ भाइ बहिनीहरूले सोध्नुहुन्छ कि अब 12 कक्षा पढेँ कहाँ पढ्न जाँदा ठिक होला, के गर्दा, नेपालमा बसेर ब्याचलर सक, सस्तोमा पनि टाइममा पनि, टाइम के 1-2 वर्ष ढिलो होला रे, घरकै वरिपरि हुन्छ, 40 घन्टा पढ्ने मात्र होइन, साइडमा एउटा अर्को काम पनि त गर्न सकिन्छ नि। विकेन्डमा फ्री हुन्छौ, बिहान बेलुका फ्री हुन्छ, काम गर, पढ, वरिपरि सानो सानो मान्छे सबैजना मान्छे के पनि सुन्नबाट नै सुरु हुन्छ कि सबै कुरा। भाइहरू सोध्नुहुन्छ अब मास्टर गर्न कता जाउँ, के गरौँ, नेपालमा यति धेरै मार्केट छ, सबै काम गर्ने कोही पनि छैन, सबै बाहिरबाट मात्र आयातित छ। नेपालमा जे प्रडक्सन गरेर ठाउँमा पुऱ्याइदिनु भयो भने र काँचोमै बिकेन भने फसल सुकाएरै बेच्नुहोस्, यति धेरै ठुलो मार्केट छ कि नेपालमा, यति धेरै ठुलो मार्केट छ, बसी बसी खाने धेरै छन् हेर। विदेश जान नि पर्दैन के, नेपालमै बुढाबुढी धेरै छन्, बुवा आमाहरू घर घरमा हुनुहुन्छ, त्यहाँ गएर उनीहरूको साथी मात्र बनिदियो, तरकारी किनेर ल्याइदिने अथवा भाँडा माझिदिने अथवा सानो सानो उनीहरूको साथी बनिदिने, डक्टरको अपोइन्टमेन्ट लाने यताउता, त्यसरी पनि तपाईँले कम्प्यानियनको रूपमा पनि तपाईँले पैसा कमाउन सकिन्छ क्या। 50-60 हजार कतिजना मान्छेहरूले घरैमा मान्छे राखेर 24 घन्टा केयर चाहिने मान्छेहरूलाई पनि त, बुवा आमाहरूलाई, बिरामीलाई, अशक्तलाई त्यो पनि छ क्या। 20,000 होस्, खाना बस्नुदेखि लिएर आफ्नै घर नजिकै छ। त्यो विदेश जानको लागि ऋण अनि त्यो खर्च, भिजा, टिकट, सबभन्दा सजिलो तरिका त नेपालमा यति धेरै कुरा गर्न सकिन्छ, यति कुरा छ। अनि त्यो सधैँ त्यो के ए देश बिगारे राजनीतिकले यो गरे, कोही पनि देश पोलिटिक्सले अथवा उसले बनाउने होइन, मान्छेले बनाउने हो। मान्छे एउटा एउटा मान्छे भने आफै बन्छ। हामीले अरूलाई दोष लाउने बानी भएको के, दोष लाउने बानी भएको, हामी सबैजना भाग्न खोजेको, भाग्न सिकेको, त्यो भएर भाग्नतिर नलाग, सर्टकट नखोज, जे छ आफ्नो अगाडि नै बसेर गर भन्छु म चाहिँ। कतिजना छोराछोरीको आइरहेको हुन्छ, हे भगवान्, अनि केही पनि छैन, शून्य, फेरि ब्याक टु